विशेष गरेर सरसफाइमा पटक्कै ध्यान नदिएको पायौँ। जस्तो कि अब आलु चिप्स बनाइरहेको किचन छ, त्यसमा चाहिँ ओपेन छ, त्यो ओपेन ठाउँमा चाहिँ नि बाहिरबाट हावाहुरीले जुनसुकै झिङ्गा, फोहोर, धुलो, कीटपतङ्ग त्यो चाहिँ लैजाने सम्भावना छ। त्यो किचनलाई तुरुन्तै क्लोज गर्नु पर्यो, पहिलो नम्बर। दोस्रो कुरो, हामीले जुन मिठाई बनाउन प्रयोग गरिने घिउ छ, घिउमा चाहिँ नि प्रत्यक्ष हामीले झिङ्गा देख्यौँ। त्यो झिङ्गा चाहिँ नि भएको घिउ करिब 1.5 लिटर चाहिँ घिउ हामीले नष्ट गऱ्यौँ। कामदार कर्मचारीहरूलाई चाहिँ नि ह्यान्डवासको व्यवस्था चाहिँ त्यहाँ कहीँ पनि छैन। त्यहाँ चाहिँ प्यानको व्यवस्था, त्यहाँ धाराको व्यवस्था छैन र एप्रोन चाहिँ नि पर्याप्त मात्रामा लगाएको, खालि चाहिँ नि क्याप लगाएको देखियो, पन्जा छैन, अरू चाहिँ नि तल चाहिँ नि एप्रोन छैन। त्यो कुराहरू लगाउनको लागि हामीले निर्देशन दिएका छौँ। किचनमा चाहिँ नि पानी जाम भएको छ, फोहोर जमेको छ, त्यो किचनको ड्रेनहरू चाहिँ नि खुला गरेर त्यसलाई तुरुन्त सफा गर्नको लागि हामीले निर्देशन दिएका छौँ।